So praise the Lord everyone, this is JB and welcome to the channel JB Vlogs. आजको ब्लग हुँदैछ बाहिरबाट बिहानको, मेरो ख्यालमा सायद 9 बज्यो होला। सो आजको मौसमको जस्तो छ है गाइस, धेरै दिन भयो पानी मात्रै परेको परेको थियो, मतलब दिनभरि चाहिँ पानी पर्दैन, बेलुका भए चाहिँ पानी पर्छ, 9 बजी 9-10 बजीसम्म, त्यहाँबाट फेरि पानी रहन्छ। र आज थुप्रो दिन बाद फेरि लगभग एक हप्ता 10 दिन भयो होला मैले ब्लग सुट नगरेको, र आज ब्लग सुट गर्दैछु। र आजको मौसम यसो छ, आज घरको काम गर्नुपर्ने छ मलाई, ऊ तल तल काम छ मेरो। र अस्ति मैले गरेको यहाँनिर साफसफाइमा है सब्जीहरू पनि रोप्नुपर्ने छ कि अलिकति। हाम्रो बाख्राहरूले यहाँ घाँस खाँदैछ र अस्ति बाख्रा लिएर आएको थियो, त्यसले बच्चा दिएको छ यहाँनिर सानो सानो दुइटा बच्चा। ओइ ओइ यता हेर्दा यता, ए दुइटा बच्चा, यसको बच्चा हो यो चाहिँ, सानो सानो क्युटी पाएर। ओइ यो बच्चा हिजो दिएको थियो बिहान, हामी त सुतेको थियो, बिहान उठेर तिनीहरूलाई खोरबाट निकाल्दाखेरि त बच्चा दुइटा म्या म्या गरिरहेको रहेछ। सो अब अलिकति खाउँ केही चापर चुप्पु, त्यहाँबाट खाएर तल काम छ, काम गर्न जाउँ। अनि हिजो मैले दबाई पनि मम्मीले गएर दबाई लिएर आउनुभएको छ, मैले त होइन मम्मीले लिएर आउनुभएको। यो सब्जीमा पुरा किरा लाग्यो अरे कि, यहाँ दबाई छिटाउनु पर्ने अरे अलिअलि किरा झर्ने दबाई। अनि यसलाई दबाई पनि छिटाउँ, अनि त्यहाँबाट तल गएर काम पनि गरौँ गाइस।
2000 years later.
अहिले बज्दैछ 1 बजेर 52 मिनट। भर्खर मैले 1 बजी मेरो काम सकेर आएर अलिकति ब्रेकफास्ट गरेको मैले 1 बजी आज। सो हाम्रो यहाँ अर्को एउटा बाख्रो, चलो भाइ बगानमा यसलाई लगेर बाँधिदिनु पऱ्यो अरे, यसलाई घाँस खिलाउनु लागि लगेर जाँदैछ बगानमा, हामीहरूको बगानमा। सो मैले ए उल्टा नजान हौ, यताबाट हेर न फेरि उल्टा हिँडेको हो, के भन्नु र, बाख्राहरू पनि बाख्रै छ नि हौ, फेरि उल्टापल्टा हिँड्छ। आइज त। अनि म त्यो अघि मैले ऊ यहाँनिर गएर के भनेको मैले बुझेन भाइ तेरो कुरा त। आइज छिटो आइज। अनि खुट्टाबाट रसी चाहिँ कसले टेक्नु भन्दा ऊ तल फेरि बाख्रासँग बोलिरहेको छु है म, कस्तो खतरा मान्छे। सो म के अरे ऊ यहाँनिर देख्दैछु नि त्यो घर, त्यहाँनिर मैले काम गरेको। म यो काम कम्प्लिट भएपछि देखाउँछु। अहिले मैले आधी काम कम्प्लिट गरेँ कि अझै काम कम्प्लिट गर्नु छ, पुरा घाम लाग्यो। अघि त बिहान पानी पर्ला जस्तो भएको थियो, बिहान त नानी स्कुल छोड्नु जाँदा पानी पनि परेन एकछिन, तर अहिले चाहिँ पानी परेको छैन। सो अहिले बगानभित्र छ। अनि यहाँ बगानमा आएको कारण चाहिँ किनभने यहाँनिर आँपको रुख छ त, यो आँपको रुखमा आँप टिप्ने भनेर आएको। यो बाख्रालाई यहाँ बाँध्छु, त्यहाँबाट म आँप टिप्छु। ल बाख्रालाई बाँधौँ है गाइस, त्यहाँबाट भेट्छु। सो मैले यहाँ बाख्रालाई त्यहाँ बाँधिदिएँ र म अहिले आँपको रुखको मुनि छु। यहाँनिर आँप लागेको छ, यहाँ एउटा पाकेको आँप भेटेँ कि मैले। यो यहाँदेखि चाहिँ उता हो कि हाम्रो चाहिँ, तर यतापट्टि यो ब्रान्च यता आएको छ नि, यहाँनिर छ आँप, एउटा पाकेको आँप। यो एउटा यहाँ रहेछ पाकेको, ऊ त्यो माथि एउटा रहेछ, एउटा दुईवटा। यहाँ त पुरा कमिला गुड रहेछ, यहाँ पनि छ एउटा, तिनवटा, चारवटा। सो चारवटा पाकेको आँप भेटेँ मैले। अब मम्मीले उताबाट त्यो डन्डा लिएर आउनु हुँदैछ यसलाई झार्नुको लागि, त्यसले झार्ने। यहाँ छ एउटा आँप, हेटु त पाकाना हेटु कासा आसे दे गाइस। आएर कोदासे है, कस्तो घाम लाग्यो अहिले त आँप हालैमा पुरा खतरनाक गरम भएको छ। यहाँनिर रहेछ 4-5वटा छ यहाँ पाकेको आँप, 4-5वटा भन्दा पनि 8-10वटै छ।
2000 years later.
गरम आछ दे गाइस, तामान गरम। आँप टिपेर आयो हो हामी। के यसलाई यहाँ राखिदिउँ ल त यहीँ होस् कि। आँप चाहिँ टिपेर ल्याएँ। हाम्रो यो रुखको आँप चाहिँ कहिले पाक्ने र खाम्ला हौ, कहिले पाक्ने पाक्ने। यो पाक्यो भने चाहिँ यो चाहिँ यस्तो दामी टेस्ट छ अरे कि यसको चाहिँ, मम्मीले भनेको।
तर पाकेको छैन यो, अहिले तलबाट टिपेर लिएर आयो। एक बाल्टी एक प्लास्टिक। हाम्रो म्याट सर है, के गर्दैछ हौ तिमीहरू दुईजना यहाँ? यसो गरम, my God. हा हो, मेरो छोरी आइपुग्यो स्कुलबाट। खै यहाँ राख्नु नि, हेरौँ।
यो बाल्टीमा हाल्छु, धुनुपर्छ।
अच्छा गाइस, हामीले हाम्रो गाछबाट टिपेर लिएर आएको आँप यति, एक प्लास्टिक अनि यहाँ फेरि अर्को एक बाल्टी, यति पाकेको आँप छ। कति खाने अब आँप, आँपको सिजन गर्मी यस्तै, आँप कति खाने अब। मेरो छोरी स्कुलबाट आएछ। यो चाहिँ आजको दिन कस्तो गयो तिम्रो? How was your day today? Good? Good or bad? Huh? Nice. वाह, दामी दिन गयो अरे त। उफ, चलो अब आँपसाम खाब लागि भयो, आँप खाउँ, त्यहाँबाट भेटौँला guys.
2,000 years later.
Oh my God guys, थाकेर धुट्टो भएको छु म त। अहिले बज्दैछ गाइस रातिको कति भने 10 बज्दैछ। My God, 10 बज्न 5 मिनट मात्रै छ गाइस। ए देखेछ कि छैन थाहा छैन, 10 बज्न 5 मिनट मात्रै रहेछ र भर्खर फ्री भएको म। आज त यस्तो थाहा छैन, कम्मर दुखेर म त my God. त्यो घरको काम, म भर्खर फ्यामिली प्रेयर सकेर रुममा आएको र आएर मेरो छोरी यहाँ सुति पनि छ कम्बल ओढेर, यस्तो गरममा यहाँ माथि पङ्खा चलाइरहेको छ कि कम्बल ओढेर सुतिरहेको छ। सो गाइस केही छैन आज है, हाम्रो भ्लगमा दिउँसोदेखि लिएर कति कति जग्गा त मैले सुटै गरिनँ कि, र आजको लागि यति नै। अब म पुरा थाकेको छु, सुत्छु हो। र फेरि भेटौँला भोलि नयाँ भ्लगमा। सो आजको लागि यति नै। नयाँ च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिने, हाम्रो च्यानललाई सपोर्ट गर्ने है गाइस है। चलो बाई, गुड नाइट।